हालेलुया। हुन्छ है, तपाईहरुको माझमा फेरि पनि परमेश्वरको जीवित वचनलाई बाँड्नका लागि उपस्थित भएको छु र सम्पूर्णलाई विशेष गरेर म धन्यवाद दिन चाहन्छु जतिजनाले है मेरो निम्ति है प्रार्थना गर्नुभएको छ, तपाईहरुलाई विशेष गरेर धन्यवाद र परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आज है चर्चमा सेवाकाई शब्द हैन उल्लेख हुँदै गर्दाखेरि हामी कतिजना विश्वासीहरूले चाहिँ आज पास्टरहरूलाई, एल्डरहरूलाई, लिडर्सहरूलाई अथवा अगुवाहरूलाई चाहिँ परमेश्वरले उहाँको राज्यमा है एउटा सेवाका निम्ति बोलाउनु भएको हो भनेर हामी सोच्छौँ। तर हामी यदि त्यो सोच्दैछौँ भने आज हामी गलत छौँ। हामी जतिजना प्रभुलाई पाएका छौँ, हामी प्रत्येकलाई परमेश्वरले उहाँको राज्यमा सेवाकाईको निम्ति बोलाउनु भएको हो। Hallelujah. Christianity itself is a calling भन्छ हैन। Christianity itself is a calling. एउटा क्रिस्चियन धर्म आफैमा एउटा बोलावट हो। क्रिस्चियन धर्म चाहिँ आफैमा एउटा बोलावट हो। हामी जतिजना विश्वासी छौँ, हामी सबैजनालाई परमेश्वरले उहाँको राज्यमा सेवाको निम्ति बोलाउनु भएको छ। हालेलुया। हामी कतिचोटि यो सोच्छौँ कि ministry is all about position भनेर भन्छौँ, but it is a participation हैन। हामी कतिजना पास्टर चाहिँ एउटा पद हो भन्छौँ हैन, एल्डर पद हो भन्छौँ, अगुवाहरू जति पनि है परमेश्वरको राज्यमा एउटा सेवा पुर्याइरहेको छ उहाँहरू चाहिँ है एउटा पद हामी त्यसलाई एउटा को दर्जा दिन्छौँ, तर त्यसो होइन। आज हामी चाहिँ है त्यसमा चाहिँ सहकार्य भएर चाहिँ परमेश्वरको राज्यलाई चाहिँ बढाइराख्ने कामको लागि त्यस एउटा सेवा दिनु हो। हालेलुया हैन। त्यही भएर चाहिँ है पहिलो कोरिन्थी 1:9 त्यहाँ यति मजाले लेखिएको छ है, all the youth you can open the first Corinthian chapter 1 verse 9। सबैजनाले है पहिलो कोरिन्थी 1:9 सबैजनाले निकाल्नुहोस्। युथ सबैजनाले बाइबल ल्याएको छ नि हैन? All the youth, did you bring the Bible or you forgot the Bible? यहाँ यति मजाले लेखेको छ कि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँका पुत्र हाम्रा प्रभु यीशु ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलाइयौ। हालेलुया। हेर्नुहोस् त, आज हामी जतिजना है आज प्रभु यीशु ख्रीष्टलाई हामीले पाएका छौँ, हामी प्रत्येक हैन जतिजना हामी उहाँलाई विश्वास गरेका छौँ, हामी सबैजनालाई चाहिँ उहाँको सङ्गतिमा चाहिँ बोलाएका छौँ। हालेलुया। मेरो त के जानु, मेरो त केही कामै छैन म सङ्गति गएर, तर सङ्गति आउनु पनि एउटा सेवा हो। हालेलुया। सङ्गति आउनु पनि के हो त? सेवा हो। त्यो पनि एउटा मिनिस्ट्री हो। Aditya, can you read the verse 9, First Corinthians chapter 1 verse 9?
God is faithful, by whom you were called into the fellowship of his Son, Jesus Christ our Lord.
Amen. हेर्नु त, आज हामी प्रत्येकलाई चाहिँ है उहाँको सेवाकाईमा अथवा उहाँको सङ्गतिमा चाहिँ बोलाइएको हो। हालेलुया। आज हामी है यो कुरामा हामी विश्वासयोग्य हुनुपर्छ।
हामी यो कुरामा विश्वासयोग्य हुनुपर्छ। अब म तपाईँहरूलाई पहिलो कोरिन्थी 12को 12देखि उसो आजको वचन म बोल्न चाहन्छु। Hallelujah.
Hallelujah.
So all the youth, you can open the book of First Corinthians chapter 12 verse 12. है, आज हामी मण्डली परिवार धेरै खुसी छौँ, किन भन्दाखेरि है डिभोसनमा हाम्रो युथ भाइ बहिनीहरूले है सिकिरहेका छन्। अरू जति पनि जोडिरहनु भएको छ उहाँहरू एउटा है परमेश्वरको राज्यमा बढिराख्नु भएको छ। यो चाहिँ एउटा खुसीको कुरा हो। यसमा चाहिँ परमेश्वर सबैभन्दा खुसी हुनुहुन्छ। हालेलुया।
Hallelujah.
यहाँ हेर्नुहोस् त, 12मा एउटै शरीर धेरै अङ्गहरू। यो चाहिँ एउटा है पावलले चाहिँ कोरिन्थीको मण्डलीहरूलाई चाहिँ होइन आज क्रिस्ट जुन है एउटा मण्डलीको शरीर हुनुहुन्छ, आज हामी चाहिँ अङ्गहरू हौँ। हालेलुया। यहाँ चाहिँ एउटा रूपक भन्छ, मेटाफोर भन्छ होइन, त्यो पावलले चाहिँ त्यसलाई युज गर्नुभएको छ, त्यसलाई प्रयोग गर्नुभएको छ त्यो बुझाउनका लागि, असल बुझ्न सकोस् भनेर चाहिँ। एउटै शरीर धेरै अङ्गहरू होइन, वान बडी डिफ्रेन्ट पार्ट्स भन्छ नि होइन, वान बडी डिफ्रेन्ट पार्ट्स हुन्छ। म 12मा पढ्नेछु। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ होइन। जस्तो शरीर एउटा हुन्छ, एक हुन्छ नि, त्यसका धेरै अङ्गहरू छन्, हो कि होइन भन्नुहोस् त? शरीरमा धेरै अङ्ग, एउटा शरीर छ तर धेरै अङ्गहरू छ होइन, र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ। क्रिस्ट पनि त्यस्तै हुनुहुन्छ। हालेलुया। फर इक्जाम्पल, हाम्रो शरीरमा धेरै अङ्गहरू छन् होइन, धेरै अङ्गहरू छन्। त्यस्तै क्रिस्ट पनि एक हुनुहुन्छ होइन, तर हामी धेरै छौँ, हामी अङ्गहरू हौँ, हामी चाहिँ अङ्गहरू हौँ। चाहे हामी होचो हौँ, चाहे हामी अग्लो, हामी विभिन्न जातिका हौँ, तर हामी सबैले है एउटै पवित्र आत्मा पाएका छौँ। हालेलुया। हामीले त्यही पवित्र आत्मा पाएका छौँ। अब यहाँ यति गहिरो कुराहरू लेखेको छ कि म तपाईँहरूको माझमा पढ्नेछु। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। हेर्नुहोस् त, आज हामीले एउटै पवित्र आत्मामा होइन हामीले बप्तिस्मा लिएका छौँ। कि कतिले अर्कै आत्मामा लिनुभएको छ, कसैले उठाउन सक्नुहुन्छ है? हामीले सबैले एउटै पवित्र आत्मामा बप्तिस्मा पाएको छौँ। हालेलुया। र यहाँ भनेको छ, यहुदी या ग्रिक, कमारो या फुक्का, हामी सबैले एउटै पवित्र आत्माबाट पिउन दियो। हेर्नुहोस् त, चाहे हामी है कुन अर्को जातको नहौँ होइन, किन हामी गरिब नहौँ, किन हामी एउटा धनी किन नहौँ, तर हामीले एउटै पवित्र आत्माबाट हामीले पिउन पाएका छौँ। भन्नुको अर्थ चाहिँ आज हामीले त्यही पवित्र आत्माबाट हामीले जीवन पाएका छौँ, त्यही पवित्र आत्माबाट हामीले के पाएका छौँ? शक्ति पाएका छौँ। त्यही पवित्र आत्माबाट हामीले है बोलावटमा उहाँले बोलाउनु भएको छ। हालेलुया। त्यही पवित्र आत्माबाट हामीलाई विभिन्न वरदानहरू दिएको छ। यहुदी या ग्रिक, कमारो या फुक्का, हामी सबैले एउटै पवित्र आत्माबाट पिउन दियो। पिउनको यहाँ चाहिँ एउटा है सिम्बोलिक एउटा स्पिरिचुअल मिनिङ चाहिँ के हो त? उहाँले हामीलाई जीवन दिनुभएको छ। त्यही पवित्र आत्माले हामीलाई जीवन दिनुभएको छ। त्यही पवित्र आत्माले हामीलाई शक्ति दिनुभएको छ। त्यही पवित्र आत्माले है आज उहाँको राज्य हामी सबैलाई सेवाकाईमा बोलाउनु भएको छ भन्न खोजेको, पिउन दिएको छ भन्दाखेरि। हालेलुया। अब यहाँ 14मा यसरी लेखेको छ, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। आज हाम्रो शरीर चाहिँ होइन धेरै अङ्गहरूबाट मात्र बनिएको हुन्छ, एउटा अङ्गबाट मात्र बनिएको हुँदैन। त्यस्तै ख्रीष्टको मण्डली पनि एउटा परिवारबाट बनिएको हुँदैन, धेरै परिवारबाट बनिएको हुन्छ। एकजनाबाट बनिएको हुँदैन, धेरै परिवारबाट बनिएको हुन्छ। जुन परिवार चाहिँ विभिन्न जातिका होइन, त्यहाँ सबै हुन्छ। यहाँ भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ we all are important, whether we are poor or wealthy, whatever, होइन, हामी होचो हौ या अग्लो हौ, चाहे हामी गरिब हौ या हामी धनी हौ, परमेश्वरमा हामी सबै चाहिँ महत्त्वका छौँ। Hallelujah. We all have the different role to play in the kingdom of God, होइन। आज हाम्रो प्रत्येकको आफ्नै रोल छ। खुट्टाले भात खान्छ? खाँदैन नि त। उसको आफ्नै फाल्टै एउटा भूमिका छ, उसको आफ्नै भूमिका छ। हामी कतिचोटि हामी यो सोच्छौँ कि ए पास्टर लिडरहरू छँदैछ नि, उनीहरूले गरिहाल्छ नि, हामीलाई त सेवाकाईमा बोलाइएकै होइन हामी भन्छौँ। तर हामीलाई प्रत्येकलाई चाहिँ उहाँको सेवामा बोलाइएको हो। यो कुरा चाहिँ आज हामीले चाहिँ बुझ्नुपर्छ। हालेलुया। ल सबैले भन्नुहोस् त, म परमेश्वरको राज्यमा उहाँको सेवाको निम्ति बोलाएको हुँ। है, आज हामी चाहिँ प्रत्येक तपाईँ र म चाहिँ उहाँको राज्यमा है चाहिँ एउटा सेवाकाईको निम्ति बोलाएको हो। अब यो तल हेर्नु त 15मा, यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो के त्यो शरीरको अङ्ग हुँदैन र? अब यहाँ खुट्टाले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ ए म त केही जान्दिनँ, मलाई त सबैले त परमेश्वरमा त बढेकै छैनस्, त निम्न छेस् होइन, त निच छेस्, त बढेको छैनस् भन्छ। हात भनेको चाहिँ जुन चाहिँ परमेश्वरको राज्यमा चाहिँ आज उच्च स्थानमा छ, मानौ पास्टर लिडर्स भयो। खुट्टाले के भन्छ अरे? म त हात होइन, उही हो हात, उसले सबै काम गर्छ भनेर हामी सोच्छौँ। तर हामी त्यो सोच्नु चाहिँ परमेश्वरको राज्यमा सबैजना हामी एक हौँ। हामीले एकले अर्काको हामीले आदर गर्नुपर्छ। हाम्रो कामलाई, हाम्रो सेवालाई चाहिँ होइन, एकले अर्कालाई हामीले आदर गर्नुपर्छ। जस्तै खुट्टाले हिँड्ने काम गर्छ होइन, हातले काम गर्नेदेखि लिएर खाने कामदेखि लिएर हरेक कुराहरू गर्छ। आज खुट्टाले हातलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ र हातले पनि खुट्टालाई आदर सम्मान गर्नुपर्छ। मैले भन्न खोजेको चाहिँ होइन, अब पास्टर लिडर्सले आज भर्खर हुर्केको विश्वासीलाई पनि उसले आदर गर्नुपर्छ, उसलाई है परमेश्वरको राज्यमा केही कुराहरू दिनुपर्छ, ताकि आज त्यो दिनुको मतलब भन्दै गर्दाखेरि है आज आफै पनि म चाहिँ एउटा सेवाकाईको निम्ति म आज बोलाएको हो, मैले आज चर्चको निम्ति मैले केही गर्नुपर्छ भन्ने खालको चाहिँ आज तपाईँ र ममा हुनुपर्छ। हालेलुया। ए छँदैछ नि है, पास्टर लिडर एल्डर्सहरू सबै छँदैछन् नि, उनीहरूले गरिहाल्छन् नि, होइन। जब सम्पूर्ण शरीरको अङ्गहरूले नि मिलेर काम गर्यो भने नि त्यो बडी स्वस्थ हुन्छ। हालेलुया, स्ट्रङ हुन्छ। त्यस्तै मण्डलीमा होइन, जब हामी प्रत्येक व्यक्ति है आज जति पनि हामी छौँ सबैजनाले एउटा एकतामा भएर चाहिँ जब हामी काम गर्छौँ भने नि त्यो मण्डली दह्रो हुन्छ।
हालेलुया। त्यो मण्डली के हुन्छ? दह्रो हुन्छ, बलियो हुन्छ र जस्तै परिस्थिति आए पनि ढलपल हुँदैन। हालेलुया। आज हामी त्यस्तो हुनुपर्छ। यहाँ चाहिँ एउटा शरीर र अङ्गको लागि चाहिँ लिएर चाहिँ आज पावलले चाहिँ कोरिन्थी मण्डलीलाई यति मजाले है आज सहज तरिकाले चाहिँ उहाँले सम्झाइराख्नु भएको छ, तिमीहरूको मण्डली पनि त्यस्तै होस्, त्यस्तै दह्रो होस्। विविधतामा एकता भन्छ नि। आज यो खुट्टाले चाहिँ म त केही जान्दिनँ भन्न खोजेको, म चाहिँ मण्डलीमा है आज म चाहिँ निच हुँ, म केही जान्दिनँ भन्नेलाई जनाउँछ भने हातले चाहिँ जो चाहिँ उच्च स्थानमा छन् होइन उनीहरूलाई जनाउँछ। तर परमेश्वरको राज्यमा नि सबैजना हामी एक हौँ। परमेश्वरले चाहिँ हामी सबैलाई एकै नजरले हेर्नुहुन्छ। हालेलुया। परमेश्वरले चाहिँ हामी सबैलाई, चाहे हामी पास्टर, चाहे एल्डर, चाहे लिडर्स, चाहे भर्खर हुर्केको विश्वासी अथवा साधारण विश्वासी होस्, परमेश्वरले चाहिँ सबैलाई एक समान रूपले हेर्नुहुन्छ। आज हामीले चाहिँ है एकले अर्कालाई आदर गर्नुपर्छ। जसरी हातले खुट्टालाई आदर गर्छ होइन, अथवा खुट्टाले हातलाई आदर गर्छ, त्यसरी नै आज तपाईँ र मैले पनि है त्यो भर्खर हुर्केको विश्वासीलाई पनि हामीले आदर गर्नुपर्छ। ऊ पनि एउटा चर्च आउँदैछ भने त्यो पनि उसको लागि एउटा सेवाकाई हो, एउटा सेवा हो भनेर आज हामीले बुझ्नुपर्छ। हालेलुया। अनि यहाँ तल लेखिएको छ, अब जस्तै त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? अब यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ आज म मण्डलीको लागि केही होइन, म निज हो, म केही जान्दिनँ भन्यो भने के ऊ विश्वासी होइन र? ऊ विश्वासी नै हो नि त। आज हामीले त्यो कुराहरू बुझ्नुपर्छ है। हालेलुया। अब यहाँ तल लेखेको छ 16मा, र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो त सुन्ने कहाँबाट? अब हेर्नुहोस् त, कानले चाहिँ, अब कानले चाहिँ, ए आँखाले चाहिँ म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? त्यो अङ्ग त अङ्गै हो नि त, आँखा त अङ्गै हो नि त होइन, त्यो शरीरको अङ्गै हो। मानिलियो है एउटा विश्वासी, म त विश्वासी नै होइन, म केही जान्दिनँ भनेर भन्यो भने ऊ विश्वासी त विश्वासी नै हो नि त होइन। अब यहाँ तल यसरी लेखिएको छ, यदि जम्मै शरीर आँखा हुँदो त सुन्ने कहाँबाट? अब यति गहिरो कुरा चाहिँ यहाँ के छ भने जम्मै पास्टर भयो भने त्यो मण्डली राम्रोसँगले उत्थान हुन्छ। सबैजना पास्टर, सबैजना लिडर्स भयो भने त्यो मण्डली आत्मिकी रूपमा अगाडि बढ्छ त? बढ्दैन। यति गहिरो अर्थ चाहिँ यहाँ लेखेको छ क्या, यदि जम्मै शरीर आँखा हुँदो त सुन्ने कहाँबाट, होइन? अब सबै पास्टर एल्डर भयो भने वचन सुन्ने ती को? हालेलुया। यति गहिरो कुराहरू लेखेको छ कि त्यहाँ मण्डली जब है सबै मण्डलीमा पास्टर एल्डर भयो भने चाहिँ नि त्यो चाहिँ मण्डली चाहिँ कहिले पनि त्यो मण्डलीमा आत्मिक उत्थान हुँदैन। त्यही भएर चाहिँ परमेश्वरले उहाँको अनुग्रह अनुसार होइन, अनुग्रह अनुसार हामी प्रत्येकलाई आत्मिक वरदान दिनुभएको छ। हालेलुया। आफ्नो आफ्नो एउटा बोलावट हुन्छ अनि हामी त्यो चाहिँ खुसी साथ, आनन्द साथ आज हामीले त्यो सेवालाई चाहिँ है अपनाउनु पर्छ र सेवा गर्नुपर्छ। हालेलुया। जब हामी बेखुसी, बिना आनन्द, बिना खुसी साथ हामी गर्छौँ भने नि हामी के हुन्छौँ अरे? घट्दै जान्छौँ, घट्दै जान्छौँ, हामी झुक्दै जान्छौँ। तपाईँले देख्नुभएको छ कफी, कफीको त्यो तातो पानीमा हामी त्यो कफी हाल्छौँ नि होइन, जति हामी त्यो कफीलाई जति धेर राख्छौँ त्यति कडा हुन्छ नि त, हो कि भन्नुहोस् त? हामी त्यो कफी त्यो ब्याग क्या, त्यो कफी ब्यागलाई जति हामी डुबाउँछौँ, जति बेर राख्छौँ त्यति स्ट्रङ हुन्छ अरे, होइन? त्यस्तै जब हाम्रो गिफ्टलाई होइन, जुन वरदानलाई हामी जति प्रयोग गर्छौँ, जति त्यसलाई हामी युज गर्छौँ, त्यति हामी स्ट्रङ हुन्छौँ। हालेलुया। हामी त्यति स्ट्रङ हुन्छौँ। आज यो कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। कसैले केही भन्छ कि भनेर आफ्नो वरदानलाई नलुकाउनुहोस्, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ। किन? आफ्नो आत्मिक उत्थानको लागि र मण्डलीको उत्थानको लागि हामीले त्यो वरदानलाई चाहिँ हामीले सहीले पनि प्रयोग गर्नुपर्छ। यदि हामीले हाम्रो वरदानलाई चाहिँ हामीले प्रयोग गरेनौँ र हामीले लुकाइराख्यौँ भने परमेश्वर त्यो वरदानलाई वापस लिएर जानुहुन्छ। हालेलुया। यो कुरा चाहिँ हामी तपाईँ र मैले बुझ्नुपर्छ। हामी सानो काम ठुलो काममा परमेश्वर त्यसमा सरोकार मान्नुहुन्न, सबै काम उहाँको निम्ति महान छ। हालेलुया। बढार्नु होइन, स्विप गर्नु, त्यो पनि एउटा परमेश्वरको एउटा सेवा हो। मण्डली आउनु, सधैँभरि मण्डली आउनु, त्यो पनि एउटा सेवा हो। आज ती कुराहरू चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। आफूलाई हामी प्रत्येकलाई आफ्नो आफ्नै एउटा अनुग्रह अनुसार हामीलाई वरदानहरू दिएको छ। कसैलाई गिटार बजाउने होइन, कतिलाई गाउने, कतिलाई अपरेटर काम गर्ने। हाम्रो बादल भाइ अरूले भन्दा बादल भाइले राम्रो गर्छन् होइन, किनकि उसलाई विशेष परमेश्वरले त्यही वरदान दिनुभएको छ होइन। कतिलाई अन्य भाषा दिने बोल्ने वरदान दिनुभएको छ, कतिलाई आत्मा छुट्याउने वरदान दिनुभएको छ होइन। त्यो चाहिँ वरदान चाहिँ के राखिराख्ने हो त? त्यो चाहिँ सेवाको निम्ति प्रयोग गर्ने हो। त्यसलाई चाहिँ एउटा मण्डलीको उत्थानको लागि, आफ्नो आत्मिक उत्थानको लागि प्रयोग गर्ने हो। अगमबाडी बोल्नेले होइन, अब सल्लाह दिनेले, अर्ती दिनेले, प्रचार गर्नेले होइन, आफ्नै आफ्नै वरदानहरू छ क्या। आज हामीले चाहिँ त्यो वरदानहरूलाई चाहिँ एकले अर्कालाई आदर गरेर होइन हामी प्रयोग गर्नुपर्छ। खुसी साथ, आनन्द साथ हामीले त्यसलाई निभाउनुपर्छ। ए आज त्यसले त खत्रै अगाडि गर नि त, छ्याछ्याती पो देख्दो रहेछ त हौ भन्नु हुँदैन, हामीले आदर गर्नुपर्छ। अनि कसैले वचन बोल्यो भने होइन, कुनै विषयमा अब मानिलिउँ कसैको जीवनमा त्यो घटना घटेको छ एकछिनको लागि होइन, र त्यो वचन ठ्याक्कै मेल खायो भने आज त पास्टर बुवाले, एल्डर बुवाले मुटु छेडी नै चाल्ने भन्नु भयो नि त, अबदेखि त भोलिदेखि त च्वा जाए पो, जाँदै जाँदिनँ म भन्नेतिर हामी जान्छौँ होइन। तर त्यो होइन, आजको वचन चाहिँ मेरो लागि, अब म यो चाहिँ वचन चाहिँ मेरो निम्ति आएको हो, अब म परिवर्तन हुनुपर्छ, अब म मण्डलीको निम्ति म के गर्नुपर्छ भन्ने खालको एउटा त्यो हृदय चाहिँ हुनुपर्छ होइन। हालेलुया। त्यो खालको एउटा सेवकाईको हृदय हुनुपर्छ। अनि यहाँ 18मा, तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्गहरू मिलाएर राखिदिनु भएको छ। हालेलुया होइन। आज जसरी शरीरलाई चाहिँ परमेश्वरले सबै अङ्गहरू ठ्याक ठ्याक ठ्याक्कै मिलाएर राखिदिनु भएको छ नि, मण्डलीलाई पनि होइन परमेश्वरले पास्टर, एल्डर होइन, लिडर, प्रचारक, शिक्षक सबै मिलाएर राखिदिनु भएको छ। आज हामीले चाहिँ होइन त्यो अङ्गहरूलाई चाहिँ, अथवा मैले भन्न खोजेको अब शरीरको अङ्गहरूले चाहिँ एकले अर्कालाई आदर गरेर काम गर्नुपर्छ। जब सबैजनाले है आफ्नो आफ्नो काम गर्यो भने चाहिँ शरीर के हुन्छ त? तन्दुरुस्त हुन्छ होइन। त्यसरी नै है अब हामी पास्टर, एल्डर, लिडर्सहरू ती सबैजना एकले अर्कालाई आदर गरेर होइन, इमान्दारी साथ है, खुसी साथ काम गर्यो भने चाहिँ त्यो मण्डली के हुन्छ? असल भएर जान्छ, असल भएर जान्छ, निर्माण हुँदै जान्छ। जब हामी एकतामा काम गर्छौँ नि, जब हामी एकतामा भएर हामी परमेश्वरको लागि हामी सेवा पुर्याउँछौँ नि, त्यो अटोमेटिक त्यो मण्डली तेजस्वी मण्डली बन्छ। हालेलुया। यदि म 19मा पढ्दैछु, यदि ती जम्मै एउटै अङ्ग हुँदो हुन त शरीर कहाँ हुने? अब हेर्नु त, मण्डली हुनुको लागि के चाहिन्छ त? विश्वासी चाहिन्छ, हो कि होइन? विश्वासीहरू चाहिँ एउटा अङ्गहरू हो। शरीर पनि अङ्गहरूद्वारा बनिएको हुन्छ, धेरै अङ्गहरूद्वारा बनेको हुन्छ। त्यस्तै मण्डली पनि धेरै विश्वासी भएर बनिँदछ। हालेलुया। अनि त्यो कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। अनि 20मा, तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै, होइन? ख्रीष्टको शरीर भनेर चाहिँ एउटा मण्डलीलाई जनाउँछ र हामी विश्वासी चाहिँ एउटा अङ्ग हौँ, होइन? आज हामी विश्वासी भएन भने मण्डली निर्माण हुँदैन, मण्डली खडा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि यहाँ यति मजाले भनेको छ कि है, तर अङ्गहरू धेरै छन् तापनि शरीर एउटै हो। अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हो। विश्वासी धेरै भए तापनि मण्डली चाहिँ एउटै हो। अब 21मा, आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। हेर्नु त, अब जस्तै आँखाले मलाई तेरो खाँचो छैन भन्न सक्दैन, किनकि आँखालाई के को खाँचो हुन्छ? आँखाले हातको खाँचो हुन्छ, होइन? र हातलाई आँखाको खाँचो हुन्छ। जस्तै मण्डलीमा पनि, होइन, पास्टरले उदाहरणको लागि त नहुँदा पनि मण्डली चल्छ भन्नु हुँदैन, तर मण्डलीको सदस्यहरू चाहिँ मण्डली के अरे विश्वासीहरू चाहिँ मण्डली बिना स्थापित हुँदैन। आज हामी सबैजना महत्त्वपूर्ण छौँ, हामी सबैजना एक अर्कामा महत्त्वपूर्ण छौँ। आज हामीले तेरो त नहुँदा पनि मण्डली चल्छ हामीले भन्नु हुँदैन, हामीले आदर गर्नुपर्छ। जसरी आँखाले हातलाई आदर गरे झैँ र हातले आँखालाई आदर गरे झैँ, होइन, आज हामीले एक अर्कालाई आदर गर्नुपर्छ, किनकि उसलाई कुनै सेवा नभए पनि ऊ एउटा मण्डलीमा उपस्थित हुँदैछ भने त्यो पनि एउटा सानो काम भए तापनि त्यो परमेश्वरको राज्यमा चाहिँ महान काम हो। हालेलुया। आज हामीले त्यो कुराहरू बुझ्नुपर्छ। आज हामीले एकअर्कालाई, होइन, कहिले पनि दुखित तुल्याउनु हुँदैन। तेरो खाँचो छैन, त बिना पनि म मण्डली चलाउन सक्छु भन्नु हुँदैन। हामीले जतिजना अहिले हामीले जुन जुन सेवामा हामी लागिरहेका छौँ, होइन, त्यो सेवामा को लागि चाहिँ हामीले है प्रत्येकलाई चाहिँ आदर गर्नुपर्छ। गुड जब, होइन, वेल डन, यस्तो खालको परमेश्वरले आशिष दिउन्। अझै यो कामलाई, होइन, जोस र जाँगरो साथ अझै हामीले बढाउन प्रेरणा मिल्छ। हालेलुया। हाम्रो दाजुहरू गोपाल भोटे भयो, होइन, ऊ हाम्रो राधिका बरीको मम्मी भयो, हामी उनीहरूलाई निच सम्झिन्छौँ मेबी, होइन, तर उनीहरूलाई चाहिँ र हामीमा कुनै भिन्नता छैन। हालेलुया। किनकि हामी सबैलाई एउटै पवित्र आत्माबाट बप्तिस्मा लिएका छौँ र परमेश्वरको नजरमा There is no any discrimination, होइन, त्यो कुनै भिन्नता छैन। हामीले उनीहरूलाई पनि महत्त्व दिनुपर्छ, उनीहरूलाई पनि हामीले आदर गर्नुपर्छ, होइन। हाम्रो सानो दाजु भयो, होइन, अझै उनीहरूलाई त हामीले, होइन, प्रेम गर्नुपर्छ, हामीले उनीहरूको लागि सेवा पुऱ्याउनुपर्छ, आदर गर्नुपर्छ। हालेलुया। अब म 22 मा जान्छु। बरु शरीरका अङ्गहरू अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छ। हेर्नु त, जो चाहिँ होइन विश्वासीहरू भर्खर बढेछन्, उनीहरू कमजोर छन् है, बरु उनीहरू चाहिँ अझै मण्डलीमा चाहिन्छ। किन भन्दाखेरि है आज हामीले चाहिँ उनीहरूको लागि है एउटा सेवा पुर्याउन हामीले सकौँ र अझै उनीहरूलाई चाहिँ हामीले परमेश्वर राज्यमा है दह्रो बनाउन सकौँ भनेर। यो चाहिँ किन भन्दैछ भन्दाखेरि चाहिँ है आज हामीले चाहिँ हैन हाम्रो वरदानलाई चाहिँ प्रयोग गरेर जो चाहिँ कमजोर छ त्यसलाई पनि हामीले के गर्नुपर्छ, दह्रो बनाउनुपर्छ, बलियो बनाउनुपर्छ क्रिस्टमा। हालेलुया। र उनीहरू पनि एक दिन मण्डलीको नाम निम्ति चाहिँ काम लाग्ने व्यक्ति हुन्छन्। हालेलुया। उनीहरू पनि सेवाकाईको लागि काम गर्ने व्यक्ति हुन्छन्। हामीले कसैलाई पनि कमजोर ठान्नु हुँदैन। क्रिस्टमा सबैजना एक हो, हैन, सबैजना एक हो। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ, हैन। आज हामीले चाहिँ जुन शरीरको अङ्गहरू चाहिँ हैन जुन हामी कम महत्त्वको ठान्छौँ हैन, अझै हामी त्यसलाई चाहिँ आदर गर्नुपर्छ। भन्नुको मतलब चाहिँ यो हो कि मण्डलीमा जो चाहिँ भर्खर हुर्केका विश्वासीहरू जो चाहिँ कमजोर छन् हैन, आज हामीले उनीहरूलाई दुखी बनायो भने, उनीहरूलाई हामीले वास्ता गरेन भने, उनीहरूलाई हामीले केयर गरेनौँ भने, हामीले आदर गरेनौँ भने उनीहरू कसरी बढ्छन्? हामीले वास्तै गरेनौँ भने हैन, आज हामीले उनीहरूलाई पनि सेवकाईको एउटा भाग दिनुपर्छ। हालेलुया। हामीले पनि केही महत्त्वको ठान्नुपर्छ उनीहरूलाई पनि, जसरी हामी प्रत्येकलाई परमेश्वरले जुन महत्त्वको ठान्नु भएको छ। हालेलुया। आज यो कुरा चाहिँ तपाईँ मैले बुझ्नुपर्छ हैन। आज हामी कतिचोटि हैन त्यस्ता व्यक्तिहरूलाई हामीले महत्त्वको ठान्दैनौँ जो चाहिँ शारीरिक रूपमा कमजोर छन् हैन, जो चाहिँ आत्मिक रूपमा कमजोर हुन्छन्, त्यस्तालाई हामी वास्ता गर्दैनौँ, आदर गर्दैनौँ हैन। आज उनीहरूलाई हामीले आदर गर्न सिक्नुपर्छ। जब हामी प्रेम गर्छौँ, उनीहरूलाई आदर गर्छौँ भने है उनीहरूलाई पनि परमेश्वरको राज्यमा के सेवा गर्ने एउटा इच्छा हुन्छ, जाँगर चल्छ हैन, जोस आउँछ। हालेलुया। युथहरूले बुझ्दैछ? अनि यहाँ प्रत्यक्ष रूपमा देखाउन नसकिने अङ्गहरूलाई पनि हामी बढी भद्रसाथ राख्छौँ हैन। आज कति कुराहरू चाहिँ नि हामीले इन्डाइरेक्टली है आज चर्चमा नि कति विश्वासीहरूले चाहिँ हामीलाई सहयोग पुर्याइरहेको हुन्छ, तर हामी देख्दैनौँ हैन। आज उनीहरूलाई पनि हामीले आदर गर्नुपर्छ हैन, उनीहरूलाई पनि हामीले आदर गर्नुपर्छ। यहाँ चाहिँ एउटा अङ्गलाई लिएर चाहिँ है पावलले चाहिँ कोरिन्थीहरूलाई चाहिँ भनिराख्नु भएको छ, आज हामी सबै एक हौँ, आज हामीले एकतामा हामीले काम गर्नुपर्छ, हामी कोही ठुलो सानो छैनौँ, हामी सबैजना एक हौँ भन्ने खालको चाहिँ है एउटा पावलले चाहिँ त्यो कुराहरू भनिराख्नु भएको छ कोरिन्थीको मण्डलीहरूलाई, ताकि मण्डली एउटा मजबुत होस् भनेर। एउटा शरीर र अङ्गलाई चाहिँ एउटा रूपक भन्छ नेपालीमा चाहिँ, इङ्ग्लिसमा चाहिँ मेटाफोर भन्छ। हामीले उहिले नेपाल के अरे स्टुडेन्ट हुँदाखेरि हामीले पढेको यो कुराहरू चाहिँ होइन। अनि त्यही भएर चाहिँ है आज हामीले चाहिँ बुझाउनका लागि चाहिँ सहज रूपले चाहिँ बुझाउनका लागि चाहिँ पावलले यो कुराहरूलाई चाहिँ एउटा शरीरको अङ्गहरूलाई चाहिँ लिएर चाहिँ होइन, शरीर र शरीरको अङ्गहरूलाई लिएर चाहिँ उहाँले कोरिन्थीको मण्डलीहरूलाई चाहिँ भन्दै हुनुहुन्छ। अब प्रत्यक्ष देखाउन सकिने हाम्रो अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन होइन। भन्नुको मतलब अब मैले यहाँ जस्तै यहाँ के भनेको छ भन्दाखेरि प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। जस्तै हामी पास्टर, एल्डर होइन, लिडर्सहरू भयो होइन, आज उनीहरूलाई त्यस्तो दर किसिमको होइन सुरक्षा भयो, हरेक कुराहरू चाहिँदैन। तर वचनहरू भयो होइन, त्यस्तो कुराहरू धेरै मात्रामा चाहिन्छ। तर जो कमजोर छ होइन, जो मण्डलीमा जो कमजोर छ उनीहरूलाई चाहिँ धेरै हिफाजत चाहिन्छ। किन भन्दाखेरि उनीहरूलाई चाहिँ आज हामीले परमेश्वरको राज्यमा चाहिँ असल प्रकारले हामीले बढाउनका लागि उनीहरूलाई सेवा पुर्याउनु पर्छ। हालेलुया। हामीलाई पनि चाहिन्छ होइन, पास्टर लिडर पनि चाहिन्छ, तर अझै मात्रामा बढी चाहिँ कसलाई चाहिन्छ? जो चाहिँ कमजोर छन्। जस्तै शरीरको अङ्गहरूलाई होइन केही भाँच्यो भने, केही टुट्यो भने त्यसलाई हामीले धेरै होइन उपचारहरू हामीले गर्नुपर्छ। ए यो जाति भइहाल्छ नि भनेर हामीले छोड्नु हुँदैन होइन। सानो कुराले नि ठुलो समस्या ल्याउँछ। हालेलुया। त्यही भएर चाहिँ आज हामीले चाहिँ कमजोर चिजलाई पनि हामीले महत्त्व ठान्नुपर्छ, आदर गर्नुपर्छ भन्ने कुराहरू है पावलले कोरिन्थीहरूलाई भनिरहनु भएको छ। आज हामी पनि कमजोर कुरालाई पनि हामीले आदर गर्नुपर्छ, उनीहरूलाई हामीले है असल प्रकारले सेवा पुर्याउनु पर्छ। हालेलुया। म सरर पढ्नेछु। प्रत्यक्ष देखाउन सकिने अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई पनि बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्कालाई निम्ति सम्मान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सबै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आदर आनन्द मनाउँछन्। हालेलुया। हेर्नुहोस् त, आज हाम्रो मण्डलीमा पनि कसैलाई होइन कसैलाई समस्या पर्यो होइन, उसलाई सहयोग चाहियो भने हामीले सबै मण्डली मिलेर सेवा पुर्याउनु पर्छ। किन भन्नुहोस् त, जसरी शरीरलाई चाहिँ होइन, शरीरको एउटा अङ्गलाई चाहिँ दुख्यो भने सम्पूर्ण अङ्गहरू नै दुख्छ होइन। त्यस्तै मण्डलीमा पनि कसै व्यक्तिलाई दुःख पर्यो भने हामी सबैलाई दुःख पर्छ होइन, दुःख लाग्छ। कसैले कष्ट मा छ भने हामी सबैलाई कष्ट हुन्छ। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको एउटा महान प्रेमको एउटा चिन्ह पनि हो। किन भन्दाखेरि है, आज हामीले चाहिँ जो व्यक्ति कमजोर छ, जो व्यक्ति दुःख कष्टमा छ, आज हामी पनि त्यही कष्ट हामी हुनुपर्छ। हालेलुया। है, आज हामीले चाहिँ त्यो खालको है सेवा चाहिँ आज हामीले पुर्याउनु पर्छ, जुन चाहिँ है आज हामीलाई दिएको छ। हामी सोच्छौँ होइन, पास्टर लिडरको मात्रै एउटा सेवाकाई हो, मिनिस्ट्री हो भन्छौँ, तर हामी प्रत्येक जति पनि हामी छौँ, हामी प्रत्येकलाई परमेश्वरले चाहिँ उहाँको सेवाका निम्ति बोलाउनु भएको छ। हामीले कष्ट पर्दाखेरि हामीलाई पनि कष्ट हुन्छ। मण्डलीको कसै सदस्यलाई दुःख पऱ्यो भने हामीलाई पनि दुःख पर्छ। जसरी शरीरमा आँखालाई चोट पऱ्यो भने सम्पूर्ण शरीर नै दुख्छ, हो कि होइन भन्नुहोस् त? हो। एउटा आँखालाई होइन चोट पऱ्यो भने सम्पूर्ण शरीर दुख्छ, अनि हात दुख्यो भने सम्पूर्ण शरीर नै दुख्छ। हो यस्तो खालको आज मण्डलीमा पनि त्यस्तै हुन्छ, एउटालाई दुःख पऱ्यो भने सबैलाई दुःख पर्छ। हालेलुया। अनि त्यही भएर चाहिँ हामीले एकले अर्कालाई हामीले आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ र है एउटा अङ्गलाई अर्को अङ्गले है एउटा हामीले सहायता पुर्याउनुपर्छ। यहाँ तल लेखेको छ नि होइन, यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सबै आनन्द सँगै आनन्द मनाउँछन् होइन। अब एउटा अङ्गलाई चाहिँ आदर भयो भने त्यो आदरको कुराले चाहिँ एउटा के ल्याउँछ अरे त? आनन्द ल्याउँछ अरे, जुन आनन्द चाहिँ सम्पूर्ण अङ्गहरूलाई हुँदछ। हालेलुया। होइन, सम्पूर्ण अङ्गहरूलाई हुँदछ। आज हामी होइन एकछिनको लागि मानिलिउँ होइन, हाम्रो जस्तै आदित्य भाइले होइन बाइबल क्विजमा फर्स्ट भयो अरे मानिलिउँ एकछिनको लागि, हामी सबैजना खुसी हुन्छौँ नि होइन, हामी त्यसमा खुसी हुनुपर्छ, किन ऊ पनि एउटा के हो त? मण्डलीको अङ्ग हो, सदस्य हो। आज हामी त्यस कुरामा रमाउनु पर्छ। हामी बेखुसी हुनु हुँदैन, ए मैले त पाइनँ, उसले मात्रै पायो, उसले मात्रै जित्यो, होइन। किनकि मण्डलीमा चाहिँ कस्तो हुनुपर्छ, कसैले जित्यो भने नै हामीले जितेको हो भन्ने कुरोहरू आउँदछ। हालेलुया, हालेलुया। त्यो कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। अब यहाँ 27मा तिमीहरू क्रिस्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के यो सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्ने हुन्? के सबैसँग निको पार्ने वरदान हुन्छ? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्ने सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन उत्तम मार्ग बताउँछु। हालेलुया। यहाँ हेर्नुहोस् त, यति मजाले है यहाँ दिएको छ कि आज हामी प्रत्येकलाई होइन परमेश्वरले चाहिँ आत्मिक वरदानहरू दिनुभएको छ। कसै कोही प्रेरितहरू भयो, कोही अगमवक्ताहरू भयो होइन, शिक्षक भयो, कोही आश्चर्य काम गर्नेहरू भयो होइन, कोही प्रशासन चलाउनेहरू भयो, एडमिनिस्ट्रेटिभ होइन, एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टमा हामी धेरैजना छौँ होइन। हामीले एक अर्कालाई आदर गर्नुपर्ने कुराहरू आउँदछ। अनि बोल्ने विभिन्न भाषा बोल्नेहरू भयो होइन। आज यो सबै चाहिँ परमेश्वरले है आज मण्डलीको एउटा उन्नतिको लागि चाहिँ सबैलाई होइन एउटा सेवाको काममा आज बोलाउनु भएको हो। हालेलुया। अनि यो तल के भनेको छ, के सबै अगमवक्ताहरू हुन् त? सबै अगमवक्ता भयो भने नि मण्डली बढ्दैन, सबै प्रेरित भयो भने मण्डली बढ्दैन, सबै शिक्षक भयो भने मण्डली बढ्दैन, सबै आश्चर्य काम गर्नेहरू भयो भने मण्डली बढ्दैन, सबै निको पार्ने वरदान सबैमा छ भने मण्डली बढ्दैन। जब हामी खाना खाँदाखेरि सन्तुलित भोजनहरू सबै होइन मिलाएर खायो भने मात्रै के हुन्छ त, हामी स्वस्थ रहन्छौँ होइन। जब हामी ब्यालेन्स डाइट भन्छ नि, जब हामी सबैजनाले एउटा ब्यालेन्समा हामीले काम गऱ्यो भने, आफ्नो आफ्नो है भूमिकामा हामीले काम गऱ्यौँ भने, सेवा पुर्यायौँ भने त्यो मण्डली चाहिँ के हुन्छ त? असल भएर जान्छ। हालेलुया। हामी सबैजना परमेश्वरको नजरमा एक हौँ। हामी सबैजनाले है परमेश्वर राज्यमा चाहिँ हामीले जानेको होइन, हामीलाई जुन परमेश्वरले दिनुभएको जुन एउटा वरदान छ, चाहे त्यो किन सानो किन नहोस् होइन, चाहे यो बढार्ने चर्च बढार्ने काम किन नहोस् होइन, चाहे हामीले सहायता पुर्याउने काम किन नहोस्, हामी धेरैजना रचनाकार छौँ, गीतको रचनाकार छौँ होइन। अब हाम्रो रुपेन भाइलाई एउटा गाउने वरदान, उसलाई त झन् धेरै वरदानहरू छ होइन, गाउनेदेखि लिएर वर्सिप होइन, नाच्ने, आमामामा ठट्टा वरदान छैन। अब उसलाई त्यसलाई लुकाएर राख्नु हुँदैन। जब हामीले त्यसलाई लुकाएर राख्छौँ भने त्यो बिस्तारै हराउँदै जान्छ होइन। यसलाई चाहिँ हामीले एक्सपोज गर्नुपर्छ, हामीले लुकाउनु हुँदैन। We should not hide our gift, we must use in the kingdom of God होइन। आज हामीले परमेश्वरको राज्यमा चाहिँ हाम्रो वरदानहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। के को लागि? सेवाको लागि। सेवाको लागि हामीले प्रयोग गर्नुपर्छ। आज हामीले सोच्नु हुँदैन कि म मात्रै, मेरो वचन मात्रै असल हो, मैले बोलेको मात्रै असल हो भनेर हामीले, म चाहिँ एउटा असल शिक्षक हो, म चाहिँ असल प्रेरित हो, म चाहिँ असल अगमवक्ता हो, मैले मात्रै मण्डलीमा चङ्गाई गर्न सक्छु, म मात्रै मण्डलीमा आत्मा छुट्याउन सक्छु, म मात्रै अन्य भाषा बोल्न सक्छु, होइन। हामी सबैजनालाई चाहिँ आफ्नो आफ्नो अनुग्रह अनुसार परमेश्वरले वरदानहरू दिनुभएको छ। चाहे हामी वर्सिपमा चाहे कराउँ चाहे बोलौँ, हामीले उनीहरूलाई आदर गर्नुपर्छ, किनकि परमेश्वरको आत्माले जसरी डोर्याउनुहुन्छ त्यो चाहिँ उहाँलाई मात्रै थाहा हुन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ आज हामीले चाहिँ एकले अर्कालाई आदर गर्नुपर्छ। तैँले यो काम गरेको भएन, तैँले उसो काम गरेको भएन, हामीले कहिले पनि भन्नु हुँदैन। हामीले आदर गर्नुपर्छ। ल यसलाई यसरी गरौँ उसरी गरौँ भनेर भन्नुपर्छ। तैँले गरेको भएन है, यो चाहिँ भएन, यो चाहिँ प्याटै भएन भनेर हामीले कहिले पनि भन्नु हुँदैन। हामीले आदर गर्नुपर्छ, उनीहरूको कामलाई हामीले आदर गर्नुपर्छ। हामीले उनीहरूलाई कहिले पनि अनादर गर्नु हुँदैन कामलाई। जब हामी जुन सेवामा हामी खटाइएको छौँ त्यो कामलाई चाहिँ हामीले आदर साथ गऱ्यौँ भने हाम्रो पनि एउटा के हुन्छ, उत्थान हुन्छ, मण्डलीको पनि उत्थान हुन्छ, परमेश्वरको पनि महिमा हुन्छ। हालेलुया। अनि यहाँ हेर्नुहोस् त तल यहाँ कसरी मजाले, कति मजाले लेखेको छ, तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु। आज हामीले होइन, हामीले चाहिँ अझै है हामीले उहाँलाई परमेश्वरलाई चाहिँ वरदानहरू हामीले माग्नुपर्छ, जुन चाहिँ हामी मण्डलीको निम्ति उहाँको राज्यको निम्ति हामी प्रयोग गर्छौँ। अझै हामीले त्यो उत्तम होइन उच्च उच्च वरदानको निम्ति चाहिँ अझै हामीले चाहिँ उहाँसँग माग्नुपर्छ, किनकि उहाँ चाहिँ दिनुहुने परमेश्वर हुनुहुन्छ। आज हामीले चाहिँ हाम्रो आफ्नो जुन जीवनबाट हामीले के सेवा पुर्याउन सक्छौँ होइन, त्यो चाहिँ परमेश्वरले दिनुभएको एउटा सेवा हो। है कतिचोटि है हामी त्यही त निराश हुन्छौँ कि आज म मण्डलीको केही पनि होइन भनेर हामी सोच्छौँ। तर है परमेश्वर राज्यमा हामी सबैजना एउटै एक हौँ, कोही है निच छैनौँ। चाहे भर्खर हुर्केको विश्वासी होस्, चाहे इभन पास्टर होस्, हामी सबै परमेश्वरको राज्यमा एक हौँ। हामीले एकले अर्कालाई आदर गर्नुपर्छ र हामीले है अझै मात्रामा परमेश्वरसँग एउटा उच्च वरदानको लागि हामी उत्कट इच्छा गरौँ, उहाँले हामीलाई दिनुहुन्छ। प्रभु, म तपाईँको निम्ति, तपाईँको राज्यको निम्ति म केही गर्न चाहन्छु, मलाई उच्च वरदान तपाईँले दिनुहोस्, म त्यो वरदानलाई तपाईँको सेवाको निम्ति म प्रयोग गर्न चाहन्छु भनेर चाहिँ आज हामीले माग्नुपर्छ। हालेलुया। अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउनेछु, तिमीलाई म कसरी दिनुपर्ने म तिमीहरूलाई त्यो मार्ग म बताउनेछु, म तिमीहरूलाई दिनेछु, किनकि म दिने परमेश्वर हुँ भनेर हामीले माग्नुपर्छ। हालेलुया। र अन्तिममा आजको है वचनले चाहिँ हामीले यो बुझ्नुपर्छ कि है म चाहिँ आज परमेश्वरको राज्यमा चाहिँ एउटा सेवाकाईको निम्ति बोलाएको छु भनेर चाहिँ बुझ्नुपर्छ। हालेलुया। अनि है आज हामी त्यो कुरा चाहिँ जब म चाहिँ एउटा सेवाका परमेश्वर राज्यको सेवाकाईको निम्ति म बोलाएको छु भनेर चाहिँ जब हामी है यो कुरालाई चाहिँ हाम्रो हृदयमा राख्छौँ भने हामी परमेश्वर राज्यको निम्ति हामी सेवा पुर्याउन थाल्छौँ। Hallelujah. So every one of us are called into the ministry, हैन। आज हामी प्रत्येकलाई चाहिँ परमेश्वरले उहाँको सेवकाईको निम्ति बोलाउनु भएको हो र हामीले एक अर्कालाई है आदर गरौँ, एकले अर्काले गरेको सेवालाई हामीले आदर गरौँ, एकले अर्कालाई हामीले तुच्छ नठानौँ, ए तेरो मलाई खाँचो छैन, तँलाई त मलाई चाहिँदैन नभनौँ, किनकि हामी त जसरी शरीर एक अर्कामा जोडिएको हुन्छ त्यसरी नै हामी एक अर्कामा जोडिएका छौँ र एउटा ख्रीष्टको मण्डली जुन एउटा ख्रीष्टको एउटा शरीर जुन मण्डली हो त्यो स्थापित हुँदछ। हालेलुया। जसरी अङ्ग अङ्ग मिलेर शरीर बन्दछ त्यसरी नै आज विश्वासी विश्वासी मिलेर चाहिँ एउटा मण्डली हुँदछ। हामीले एक अर्कामा हामी आफै महत्त्वपूर्ण छौँ। आज यो कुरा चाहिँ आज हामीले तपाईँ र मैले बुझ्नु जरुरी छ र एक अर्कालाई आदर गरौँ। हालेलुया। हुन्छ, आजको वचनलाई म यही राख्नेछु है। धेरै बढाइ चढाइ गरेँ भने पनि परमेश्वरले मलाई क्षमा दिनुभएको होस् र आजको वचनलाई म यहीँ राख्दै यो समय फेरि पनि आजको सञ्चालिका हाम्रो छली बहिनीलाई म दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।